नमस्कार दर्शकबिन, नेपाली काङ्ग्रेसका प्रेसर हाई भएका नेता मोहन बहादुर बस्नेतज्यूले एउटा कार्यक्रममा विरोधीहरूलाई गर्दन मुनि रुख माथि पारिदिन्छु ख्याल गर भनेर धम्काएपछि आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गर्नुहोला, होइन भने मोहन दाईलाई बोलाएर गर्दन मुनि मोबाइल माथि पारिदिन्छु भनेर धम्काउनु नपरोस्। गर्दनको माथि मोबाइल भएपछि त कसरी चलाउनुहुन्छ, गर्दनमा आँखा हुँदैन। के गर्नु अब यस्तो धम्काउनलाई म माननीय नेता होइन, शेरु दादाको भतिजो होइन, सत्ताधारीको हनुवा गोरु होइन। मन परे गर्नुहोस्, मन नपरे नगर्नुहोस् ल, अब तपाईँहरूकै इच्छा है। अब कन्टेन्टमा जाउँ। मलाई लाग्थ्यो शेरबहादुर देउवा भन्दा रिसा नेपाली काङ्ग्रेसमा कोही पनि छैन होला भनेर, तर उहाँभन्दा 12 गुणा सन्का चाहिँ हाम्रो मोहन दाई हुनुहुँदो रहेछ। प्रेसर पनि तपाईँको 350 बाई 240 रहेछ। पार्टीभित्रकालाई, पार्टी बाहिरकालाई, पत्रकारहरू सबैलाई थर्कारै ठिक पार्नु हुँदो रहेछ। अब यो भिडियो देखेपछि मेरो गर्दन मुनि रुख माथि पार्दैलान् कि भन्ने पो पिर लागिरहेछ। तर मरिगए डराउँदिनँ म, गर्दनमा रुख राखिदिए भने त बोकेर घर पो ल्याउँछु, गाईलाई खोले पकाउने दाउरा पनि सिद्धिरहेछ।
चुरी खुरी गरेर रुख ढाल्ने र सुख ढाल्ने भयो भने त्यही रुख उचालेर तिङला र गर्दन मुनि रुख माथि पारिदिनु पर्ने कुरा चाहिँ ख्याल गर्नु।
नढाँटी भन्दाखेरि चाहिँ मलाई पहिले सानोमा कम्युनिस्ट, विशेष गरी माओवादी चाहिँ यस्तो बोल्छन् होला जस्तो लाग्थ्यो क्या। त्यो पहिलेदेखि नै त्यस्तो छाप थियो क्या दिमागमा, माओवादी अराजक हुन्छन् भनेर। काङ्ग्रेसीहरू चाहिँ सहनशील हुन्छन् होला, भद्र भलाद्मी हुन्छन् होला जस्तो लाग्थ्यो। तर म भ्रममा रहेछु। छुपरुस्तम खालका दादागिरी त यिनीहरू रहेछन्। काङ्ग्रेसको सभापति मेरो शेरु दादा नै त्यस्ता छन्, केही भन्नै हुँदैन, सन्किहाल्छन्, नाक यत्रो फुल्लाउँदै। अनि चेलाहरू कस्ता होलान् त।
हेर्नुहोस्, तपाईँले व्रत बोल्दै हुनुहुन्छ तपाईँ।
हाम्रो मोहन दाईको धेरै काण्ड छन्, तर हालचालैको धम्कीवाला काण्ड चाहिँ सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 3 र 6 जोड्ने दाबी खोला पुलको। त्यहाँ 2071 सालमा पहिरो गएपछि गाउँलेहरूलाई पुल नभएर एकदम दुःख भएको रहेछ। अब 10 वर्ष पछाडि पुल बनियो भनेर गाउँलेहरू एकदम हर्षित भएका रहेछन्। त्यही खुसियालीमा भव्य कार्यक्रम गरेर हामीले जिताएको नेता माओवादीको सुबोध सापकोटा, काङ्ग्रेसको मसिना खड्कालाई बोलाएर चाहिँ कार्यक्रम गर्ने भनेर कुराकानी हुँदै रहेछ। तर गाउँलेहरूलाई अचम्म पार्दै अर्कै क्षेत्रको निर्वाचित नेता मोहन बस्नेत पुल उद्घाटन गर्न गाउँलेहरूलाई जानकारी नगराइकन आफै खादामाला बोकेर दुई चारजना नेता कार्यकर्ता लिएर लुसुक्क जानुभएछ। खासमा उहाँ क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएको रहेछ। खोला चाहिँ क्षेत्र नम्बर 1मा पर्दो रहेछ। पहिले त्यहीँबाट हराएर पठाएका रहेछन् क्यारे, अनि त्यहीँ यसो जानुभएको होला। नेतालाई शिलालेखमा आफ्नो नाम भएपछि के चाहियो र होइन, शिलालेख हेर्दै एक्लै खुसी हुन्छन्। पुल त बनिएको रहेछ, तर ड्रेन निर्माण गरेर पूर्ण रूपमा कम्प्लिट हुन बाँकी रहेछ। अरूले उद्घाटन गरिहाल्छन् कि भनेर रन्थनिएर हाम्रो मोहन दाई पुग्नु भएछ। अनि गाउँलेहरूले पुल उद्घाटन गर्न त मन्त्री पो आउँदैछन् रे त भन्ने सुनेर हतार हतार जनताहरू कार्यक्रम स्थलमा आएर निर्माण सम्पन्न नभएको पुल उद्घाटन गर्न नदिने भनेर विरोध जनाएछन्। केहीले त रुख ढालेर सडक पनि अवरुद्ध गरेछन्, तर सत्ताधारी नेता हुन्, के छोड्थे। त्यही माथि प्रेसर हाई भएको क्रान्तिकारी इखालु नेता, अझै गृहमन्त्री आफ्नै प्रहरी परिचालन गरेर गाउँलेहरूलाई पुल वरिपरि आउन नदिकन प्रहरीको घेरामा बसेर च्याट्ट रिबन काटेर उद्घाटन गर्नुभएछ। अनि त्यहाँ नाराबाजी गर्नेहरूलाई हाम्रो कार्यक्रम बिथोल्न आउने सबै माओवादीका कार्यकर्ता हुन् भनेर माओवादीको नेता माधब सापकोटा सुबोध, अग्नि सापकोटा र गाउँलेहरूलाई यसरी राम्रो मुखले धम्काइ बक्सिनु भएछ।
माओवादीहरूको सबै ठाउँमा हेर्नुहोस्, कार्यकर्ता र जनता जति सबै बर्बाद भएका छन्, नेता भन्ने लौकीहरू मात्रै हुने खाने भएका छन्।
हो, सही हो, तर काङ्ग्रेसको पनि जनता कार्यकर्ता बर्बाद भएका छन्। धन्न नेता र ठुटे नेता चाहिँ हुने खाने छन् है। के को हुने खाने मात्रै हो, भुटानी शरणार्थी बनाएर मान्छे बेचेर 7 पुस्तालाई पुग्ने गरी धनाढ्य भएका छन् नि हौ। मुला माओवादीले के ठुला कुरा गर्नु, थर्काउनु न मोहन दाई अझै।
चाहे त्यो सुबोध होस्, चाहे अग्नि होस्, चाहे यही फटाहरू किन नहोस्, ठुलो कुरा गर्ने हामीसँग।
त्यही त, कम्प्लिट नभएको पुल उद्घाटन गर्नै नहुने, अझै विरोध गर्दै नारा लगाउने, नेपाली काङ्ग्रेससँग भिड्ने।
लड्ने रे भिड्ने रे, को लड्ने, को भिड्ने, केलाई भिड्ने?
घोक्रो जाला है दाजु, बिस्तारै बोल्नु नि। तपाईँलाई कमेन्टभरि गुन्डा लेख्दै थिएँ, हो कि हो कि जस्तो लाग्दैछ है मलाई।
याद रहोस्।
हुन्छ भन्नु न दाजु, म याद गरिहाल्छु नि।
यी दुई चारजना पिण्डेहरूलाई आवश्यक परेछ भने मैले भनेको छु, यो देशमा सरकार जसको होस्, सिन्धुपाल्चोकको सरकार म हो, म हो, म हो। मैले भनेर आएको छु, गरेर आएको छु।
अबुई क्या खतरा हो, बरु सिन्धुपाल्चोक तपाईँको छुट्टै देश बनाएर लानु हौ।
राजा नै तपाईँलाई बनाइदिउँला।
यो बाटो पिच गर्नलाई पनि नेपाली काङ्ग्रेस चाहिन्छ, नेपाली काङ्ग्रेसका नेताहरू चाहिन्छ, मोहन बहादुर बस्नेत चाहिन्छ।
चाहिन्छ चाहिन्छ, तर पिच चाहिँ जनतालाई नै नचाहिएको हो क्या, नत्र तपाईँहरूले बनाइदिइहाल्नुहुन्थ्यो नि। 33 वर्ष शासन गर्दा जनताले बना भन्दै भन्दैनन्, भोट हालिहाल्छन्, अनि किन बनाउनु पर्यो त होइन?
गफ दिने।
होइन दाजु, सत्य कुरा गरेको हो क्या, सत्य कुरा तितै हुन्छ नि त, पच्दैन क्या, तपाईँलाई पनि पचेन नि त। अनि यो क्षेत्रमा जित्ने सुबोध सापकोटालाई के भन्नुहुन्छ?
यही सुबोध सापकोटा भन्ने लिखुरे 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 चुनाव उठ्यो भने जमानत जफत गराएर छाडिदिन्छौँ हामी क्षेत्रमा।
है त्यसो नभन्नु न, शेरु दादा र प्रचण्ड दादा फेरि मिल्ने भन्दैछन्, पछि फेरि उसैलाई भोट माग्नै हिँड्नु पर्ला नि। लिखुरे भन्ने त्यसरी सुनाइदिउँ।
सुनाइदिए हुन्छ फटालाई।
यस्ता अराजक छन् हाम्रा प्रेसर दाजु, यहाँ हेर्नु न सोझा साझा गाउँलेलाई थर्काएको।
तपाईँले ठान्नुभयो होला प्रहरीहरू काङ्ग्रेसका लागि आएको भएन, होइन। यहाँ प्रहरी नआए भए तपाईँहरूको डढालाले पालेसँग के पाउँथ्यो मलाई थाहा छ।
गुन्डा केटाहरू पनि लिएर गएको थिए रे भन्दै थिए, हो कि क्या हो? यस्तो गुन्डासहित हिँड्ने मान्छे लोकतान्त्रिक पार्टीको नेता रे।
गफ लाउने जसको हुत्ती छैन ऊ फुरफुर उफ्रिने।
बिस्तारी बोल्नु न हौ दाजु, पाठेघर खस्ला नि तपाईँको, तपाईँको त हुँदैन होला नि, किलकिले जान्छ है, बिस्तारी बोल्नु न।
करङ चिलाकाले गर्छन् कि डढालो सकसकाले गर्छन् यस्ता काम।
अब डरै लागिसक्यो, मारुम्ला जतिकै पो गर्छन् त यार।
अनि तपाईँहरू 3 बिसोलीका बोकाहरू उफ्रिँदा यो 32 इन्चका तिग्रा के गरेर बस्छ? गफ दिने।
अम्बो कत्रो कत्रो गुन्डा लिएर गएका रहेछन् हौ, 32को तिग्रा भएको, हाम्रो त अनि कम्मर पनि 32 इन्चको छैन त। केटा गुन्डा हुन् कि केटी गुन्डाको, डर लाग्यो my lord.
आइन्दा नेपाली काङ्ग्रेसका प्रति विकास चाहे माग, खाना नचाहे मागो,
माग्न चाहिँ माग, तर दिने चाहिँ केही होइन, आश नगर। यस्तै पुल कम्प्लिट भएको थाहा पाउँदा मात्र आउने हो।
विकास चाहे भन हामी दिन्छौँ, तर चुरी फुरी गरेर रुख डाल्ने र सुख डाल्ने भयो भने त्यही रुख उचालेर तिङ्ला र गर्दन मुनि रुखमाथि पारिदिनु पर्छ। त्यो कुरा चाहिँ ख्याल गर्नु।
हो, विकास चाहियो भने भन, मन्त्रीज्यूले नचाहिएकोलाई विकास गरिदिनुहुन्न, आफ्नै विकास मात्रै गर्नुहुन्छ। उहाँले जे गरे पनि नगरे पनि नबोल, उहाँकै गृहमन्त्री छन्, ख्याल ख्यालमै गर्दन रुखमुनि जाला नि फेरि। सत्ता पक्षको मान्छे हो, जे गरे पनि कानुन लाग्दैन, थाहा छ कि छैन?
तिमीहरूका बाबु आएर गरिदिन्छ यहाँ पैसा मागेर ठेकेदारले काम।
हेर त बोलेको देख्नुभयो, यस्तो अराजक नेताहरू हाम्रो देशमा छन्। न बोल्नेको शैली छ न बौद्धिकता छ, मुडे बलले जित्ने बेहोरा अझै पनि गएको छैन। अनि हाम्रो गृहमन्त्री फेरि यता सुशासनको कुरा गर्छन्, जनतालाई सरकार विरुद्ध बोल्लास भनेर थर्काउँछन्।
साइबर क्राइममा पनि खास गरेर घृणास्पद अभिव्यक्तिहरू, हेट स्पिच भन्छौँ जसलाई हामी, कसै मानिसको व्यक्तिगत रूपले चरित्र हत्या गरिदिने अथवा समाजका बीचमा विद्वेष फैलाउने, द्वन्द्व बढाउने र समाजलाई एक किसिमले गलत ढङ्गले प्रभावित गर्ने ढङ्गले यो अपराध बढिराखेको छ। यो अपराधका निमित्त पनि हामीले कुनै खालको सम्झौता नगरेर निर्मम ढङ्गले प्रस्तुत हुन जरुरी छ।
लु न त गृहमन्त्रीज्यू, तपाईँको मोहनलाई निर्मम भएर नियन्त्रण गर्नुहोस्, सक्नुहुन्छ? के सक्नुहुन्छ तपाईँको अफाको भारीले भन्छन् जनता। मोहन बस्नेतले रुखले किचेर मान्छे मार्छु, हान्छु, पड्काउँछु भनेको चाहिँ समाजलाई धम्की दिएको छ, त्यो अपराध होइन? आफ्नोलाई चाहिँ काखी च्यापिहाल्नुपर्छ। त्यो रतन कार्कीले त्यति बोल्दा इन्टरपोल लायो, अब यिनीलाई चाहिँ के गर्छौ? भाउजूलाई पोल लाउने त होला नि होइन भन्छन् जनता। केही गर्न सक्ने भए पो आफ्ना बारेमा अरूले बोले भने घृणात्मक अभिव्यक्ति भइहाल्छ, अनि अरूलाई आफूले भन्दा चाहिँ गणतन्त्रमा तर्क गर्न पाइन्छ अरे। शासकहरूले काम गर्न नसक्दा जनता रिसाउँछन्, गाली गर्छन्, दोष लाउँछन्, त्यो स्वाभाविक हो। तपाईँहरू सुध्रनुहोस्, जनताको पक्षमा काम गर्नुहोस्, स्वाभाविक रूपमा तपाईँहरूमाथि जनताको सहानुभूति हुनेछ। तर जनताहरूमाथि निर्मम हुन्छु भन्ने तपाईँहरूले संविधानको कुन धारामा टेकेर बोल्दै हुनुहुन्छ? गणतन्त्रमा प्रश्न गर्न नपाउने, खुलेर बोल्न नपाउने, हामीले गणतन्त्र ल्याएर तिमीहरूले बोल्न पाएका छौ भने होइन, खोइ वाक स्वतन्त्रता। धेरै निर्मम नबन्नुहोस् गृहमन्त्रीज्यू, जनता निर्मम भएको दिन नेताहरूले भाग्ने ठाउँ पाउँदैनन्। नेताहरू मुखमा आए जति बोल्ने, तिमीहरू लङ्गट नेताहरूले नै सिकाएको हो जनतालाई। पहिले आफ्ना नेताहरूलाई नियन्त्रण गर्नुहोस्, आफ्ना कालाकर्तुतहरूलाई नियन्त्रण गर्नुहोस्, जनता आफैसँग अनुशासित हुनेछन्। नेताहरू सबै अराजक भएपछि जनताबाट सुशासनको आशा गर्नु लाज लाग्दैन? जो अगुवा उहीबाट अगुवा छन्। सामाजिक न्यायको कुरा गर्दै हत्यारा मानव तस्करी छुटाउने, आफ्नो कुरामा असहमति जनाउनेलाई अरिङ्गाल जसरी खनिन कार्यकर्तालाई निर्देशन दिने, आदेश दिनेहरूले जनताप्रति निर्मम बन्छु भन्न लाज शरम छैन?
लोकतान्त्रिक पार्टी भएर जनताको मुखमा टेप लाउन खोज्ने, जनताले अस्पताल चाहियो, बाटो चाहियो, स्कुल चाहियो, काम चाहियो भन्दा अराजकता बढ्यो भन्ने, गिरिबन्धु भुटानी शरणार्थीको फाइल खोला भन्दाखेरि लोकतन्त्र खतरामा भयो, एमाले काङ्ग्रेसले खान पाउनुपर्छ भन्ने, मानव तस्कर गर्नु घृणात्मक काम होइन, पब्लिक कार्यक्रममा कुट्छु मार्छु हान्छु भन्नु घृणात्मक काम होइन। यो सरकारले सत्ता र पावरको दुरुपयोग गरिरहेको छ। आफ्नालाई जे गरे पनि छुट दिनेले जति नै फुस्रा आदर्शको कुरा गरे पनि जनताले पत्याउनेवाला छैनन्। म पनि बेला बेला लास्ट सिरियस हुन्छु नि। हाम्रो मोहन दाईले पहिले त्यो बाँदर हिँड्ने बाटोमा किन पुल चाहियो भनेर भनेको थिए अरे, त्यही भएर त्यहाँका जनताहरू लास्ट रिसाएका रहेछन् क्या।
अनि मोहन बस्नेत त यहाँ सुन्नु न, यो बाँदर हिँड्ने बाटो केलाई चाहियो भनेर भन्ने हो त।
भन्नु न बुवा, त्यसो पो भनेको थियो, त्यसो भन्ने हो त?
त्यो त पहिला यो जुरे पहिलोको बारीतिरमा यो बाँदर हिँड्ने बाटो अरे, अहिले बाँदर हिँड्ने बाटोमा पुल बन्ने नि त।
अँ त जनतालाई बाँदर भन्ने
हो, हाम्रो भनाइ हिजो हो। यहाँ सुन्नुहोस् है। अनि उसले त बाँदर हिँड्ने पुलमा उसले आएर उद्घाटन गर्ने हो त।
होइन नि तपाईँको साँडे। अब सत्ता उनीहरूकै छ, जसले गरे पनि जस त अब आफैले लिनु पर्यो नि। बाँदर हिँड्ने बाटोमा ढेडुले नै हो क्या बा उद्घाटन गर्ने।
ऊ चाहिँ आएर अत्तनमा त अगाडि ऊ चाहिँ शिला टाँसिया छ ऊ चाहिँ भित्ता।
सबै नेताहरूको त्यस्तै हो बा, सबैलाई जस लिनुपर्ने छ, अब लिउन्, तर जनताको अगाडि आएर सुशासनको कुरा गर्दै मुख छाडेको चाहिँ मलाई मन परेन क्या। जनताले यस्ता नेताबाट के सिक्ने? तपाईँहरूलाई मन पर्यो त? अब कट्टर काङ्ग्रेस हो भने त मन परिहाल्छ नि, अब आँखा नै हरियो हुन्छ नि। तर यी बुढा पहिलेदेखि नै यस्तै अराजक रहेछन्। वैचारिक गुण केही नभए पनि शेरबहादुर देउवाको नजिक भएर मन्त्री पड्काउँदा रहेछन्। आफ्नै पार्टीको बैठकमा पनि शेरबहादुरको विपक्षीलाई हप्काउँदा रहेछन्। गगन थापा र विश्वप्रकाश शर्मालाई गिरिबन्धु र भुटानी शरणार्थीको प्रकरणको बारेमा किन बोल्छस् तिमीहरू भन्दै थर्काएका रहेछन्। त्यो काण्डको बारेमा बोल्दा केपी ओली बिच्किन्छन्। पछि शेरबहादुर देउवालाई प्रधानमन्त्री दिँदैनन्। ऊ प्रधानमन्त्री भएनन् भने म मन्त्री हुँदिनँ, म मन्त्री भइनँ भने भन्ने पिर रहेछ। सिन्धुपाल्चोकको चौतारामा निर्माण सम्पन्न अस्पताल उद्घाटन गर्दा तत्काल प्रधानमन्त्री प्रचण्ड गएका रहेछन्। अनि कार्यक्रमको बीचमै आसन ग्रहणको मर्यादाक्रम मिलेन, मलाई किन ढिलो आसन ग्रहण गराएको भनेर कार्यक्रम बहिष्कार गर्ने र बिथोल्ने धम्की दिएछन्। अनि यता 14औं महाधिवेशनमा शेरबहादुर देउवाको प्रतिद्वन्द्वी शेखर कोइरालालाई गिराउन जाब मैले जागिर लगाइदिएको मुला भन्दै धमास दिँदा रहेछन्। टेरामक्स प्रकरणमा अर्बौं घोटाला गरेको भनेर मुद्दा थियो, अख्तियारमा जानु परेको थियो। त्यतिखेर पत्रकारले प्रश्न सोद्धा यस्तो खुत्तेको कुरा गरेका थिए।
मलाई बताउन राजीनामा र तपाईँ बाहिर जानुहोस्। यो कुरा अहिले यति एउटा धर्म त हुनु पर्यो नि, जानु बाहिर जानुहोस्। तपाईँले सिकाउनु पर्छ।
होइन, हाम्रो गल्ती छैन, दोषी देखि राजीनामा दिन्छौँ भन्न सक्नुहुन्छ।
तपाईँलाई सुन्नुहोस्, तपाईँलाई यति पनि थाहा रहन्छ, तपाईँ पत्रकार हो, कहाँ हो पत्रकार तपाईँ? अब त्यो घोटाला भएको के गर्नु हो त? सुन्नुहोस्, म मन्त्री हुँ, मैले बोल्ने मौका पाउँदा मैले बोल्छु। सुन्नुहोस्, सुन्नुहोस्, लामो गफ नगर्नुहोस् तपाईँ जस्तो पत्रकारहरू। तपाईँ चोर कुरा गरिरहनु भएको छ, बढी कुरा गर्ने यसो तपाईँ गर्ने फटाफट सम्हालेर बोल्नुहोस्, फटा भन्ने त्यसो भन्नुहोस्, त्यसो भन्नुहोस्, फटा किन भन्छ साले डाका देशद्रोही कम्युनिस्ट।
तपाईँले असत्य कुरा, तपाईँले सत्य कुरा बोल्नु भएको छ, असत्य बोल्नु भएको छ, असत्य। किनभने नबोलाउनु तपाईँलाई मलाई उहाँसँग।
मलाई बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस्।
यी यस्ता अराजक मान्छे आफ्नैमा छन्, भ्रष्टहरू, सहकारी ठगहरू, मानव तस्करहरू आफ्नै गठबन्धनमा छन्। अनि गृहमन्त्री चाहिँ जनताप्रति निर्मम हुने भन्दै अभिव्यक्ति दिन्छन्। गृहमन्त्रीले जनतालाई सिकाउनु पर्दैन, पहिला आफ्नो नेतालाई संयम बनाउनुहोस्, सुशासन सिकाउनुहोस्, अनुशासन सिकाउनुहोस्, अनि जनतालाई संस्कार सिकाउनुहोस्। आफ्नो टाउकोमा जुम्रा बोकेर जनताको टाउकोमा लिखा देखाएर संस्कार सिकाउन सुहाउँदैन भन्छन् जनता। अन्त्यमा आजको भिडियो कुनै पार्टीको सपोर्टमा होइन, मात्र नेताहरूको अराजकताको विरुद्ध हो। बच्चाले संस्कार अभिभावकबाट सिक्छ, जनताको अभिभावक नेता हो। अगुवा नै बाटो अगुवा भएर जनतालाई मात्र कानुनको डर देखाएर धम्काउने होइन। नेता नसुध्रिए जनता झन बिग्रिनेछन्। सरकारले सत्ताको दुरुपयोग गरेर जनतालाई दुःख दिने, निर्दोषलाई दुःख दिने, आफ्ना अपराधीहरूलाई जे गरे पनि छुट दिने गर्यो भने देशमा विकराल स्थिति आउनेछ। जनताको बीचमा एक्लै हिँड्न सक्ने हैसियत बनाउनुहोस् नेताज्यूहरू, अनि मात्र आफूलाई नेता सम्झनुहोस्। हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आएर उद्बेबी म यो ठाउँबाट हेर्दैछु, यो कटले हेर्दैछु भनेर मनमा आए जति लेख्नुहोला। म बाँचिन्जेल सत्यको पक्षमा बोल्ने प्रतिबद्धताका साथ म बिदा हुन चाहन्छु। धन्यवाद। आज अलिक सिरियस भयो नि म, अनि कस्तो चित्तै नबुझ्ने रिस उठ्ने कुरा आउँछ अनि समातेर प्ल्याङ प्ल्याङ दिनु जस्तो क्या। धन्न म चाहिँ नेता जस्तो अराजक छुइनँ र मात्र कि, नत्र त हान्थेँ होला नि हौ म नेता जस्तो भएको भए त है।
म गएँ ल, बुढीले अब अहिले ढिलो किन गरिस् भनेर अनुशासन सिकाउन बेर लाउँदिनँ। अरू कुरा त्यस्तै हो गाइज, हामीले कम्बोडियाको हेड अफिस भएको एनसेल काण्ड चाहिँ बिर्सिनु हुँदैन। एभ्री हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।